नमस्ते दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ। पलपल अनलाइन टेलिभिजन हेरिराख्नु भएको छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। हामी यो आग्रह र अनुरोध गरिरहेका छौँ। विशेष गरी पलपल अनलाइन टेलिभिजनले विभिन्न ताजा विषयवस्तुलाई तपाईहरूमा समाचार बनाएर सम्प्रेषण गर्ने गर्दछ भने विभिन्न कला, मनोरञ्जन, साहित्यका कुराहरूलाई समेत तपाईहरूमा प्रस्तुत एवं प्रसारण गरिरहेको छ। जुन पछिल्लो समयमा कोरोना भाइरस कोभिड-19 को जताततै महामारीको रूपमा फैलिरहँदा कैलालीको लम्कीचुवा नगरपालिकाले समेत पूर्व तयारीको लागि विभिन्न ठाउँमा क्वारेन्टाइन निर्माणका लागि क्वारेन्टाइन निर्माण गरिरहेको छ। यसको विषयमा हामी जानकारी दिन गइरहेका छौँ। यसै सम्बन्धी जानकारी दिँदा कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 ले समेत पूर्व तयारीको लागि र व्यवस्थापनको निमित्त क्वारेन्टाइन निर्माण गरेको छ। जुन लम्की बहुमुखी क्याम्पसमा 100वटा अस्थायी बेडको रूपमा क्वारेन्टाइन निर्माण गरेको छ। म यो समाचारलाई वाचन गर्न गइरहेको छु। कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 1 ले जुन कोभिड-19 कोरोना भाइरस नियन्त्रणको निमित्त विश्वव्यापी रूपमा फैलिँदै आएको कोरोना भाइरस 19लाई मध्यनजर गरी पूर्व तयारी तथा व्यवस्थापन समितिको संयोजकमा जनकबहादुर बमको अध्यक्षतामा विभिन्न उपस्थितलाई जनाई एउटा समिति निर्माण गरेको छ, जसको संयोजकमा वडा नम्बर 1 का वडा अध्यक्ष जनकबहादुर बम रहनु भएको छ भने त्यस्तै गरी सदस्यहरूमा देवानन्द जैसी, दिलबहादुर साउद, बखत बहादुर विष्ट, लवबहादुर साई, ललित जैसी, किशोरलाल कुमाल, विष्णुकान्त प्याकुरेल र अमर रावल सदस्य सचिव गरी 9 सदस्यीय एउटा तयारी समिति गठन गरिसकेको छ भने लम्की बहुमुखी क्याम्पसमा अस्थायी रूपमा क्वारेन्टाइन व्यवस्थापनको निमित्त 100वटा बेडसहितको एउटा क्वारेन्टाइन निर्माण गरिसकेको छ भने आवश्यक सामग्री समेत त्यहाँ पुर्याइसकेको बताइएको छ।